Hello everyone, welcome back to my vlog. जस्तो आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आरामै म पनि फिट एन्ड फाइन छु र बिहानै चाहिँ घरको काम गरिसकेर अहिले चाहिँ लगातार निताती घरमा आएपछि मेरो काम हुन्छ। र हिजोको बर्थडे हेरेर चाहिँ, बर्थडेको भ्लग हेरेर चाहिँ के कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनु भइसक्यो होला। आज चाहिँ भेनाजुले चाहिँ नि आज जेनिफर र जिनियरलाई चाहिँ एउटा सरप्राइज दिनेवाला छ। त्यो चाहिँ के छ भनेर चाहिँ अहिलेसम्म मात्रै थाहा हुनेवाला छ। र हामीले चाहिँ आज के गर्न आँट्यो भन्दाखेरि यहाँ हुन्छ आन्टी, यहाँ हुन्छ नि दादी, र हामी चाहिँ चटपटे खान लाग्यो। चटपटे चाहिँ अरू बेला चाहिँ हामीले गिलो नपकाएर खान्थ्यौँ भने आज गिलो पकाएर खान लाग्यो। गिलोवाला चाहिँ माथि रेन्जीले बनाउनु हुन्न कहिले पनि। अनि त्यसरी गर्दाखेरि चाहिँ अगाडि त फेरि खेल्ने त जहिले खेले खेले गरेको मान्छे र अनि त्यो यसले चाहिँ फेरि गिलो ल्याएको छ। यसले भन्छ तपाईँले सम्झिनु होला को होला, देखाउँ मान्छे, मान्छे देखाउँ, मान्छे तपाईँ चिन्नु होला। मान्छे चाहिँ यसो हेर्दाखेरि चाहिँ सानै छ, सानो पुड्की, एकदमै पुड्की छ, तर पनि चाहिँ यस्तो भयो भने उहाँ देखाउँ। दार जहिले पनि आउने भिडियोमा। अनि यो चाहिँ हामीसँग चाहिँ देखा त, आज चाहिँ हामीसँग छ
गिलो।
गिलो के को बनाएको?
मैदा र
रङ, मैदा र अजन्ता रङ लगाएर बनाएको। हामीले चाहिँ बनाएर भन्दाखेरि मैले लगाएर जानुपर्ने हुन्छ चाहिँ माथितिर तातो तताएर अब चाहिँ माथि गएर बनाउने हो। च्याप्प लाएर आज नखाएको धेरै भयो कि चटपटे नखाएको नि माथि माथितिर लेकतिर त पाएन नि त चटपटे नि, एकैचोटि चटपटे अब। अस्तितिर चाहिँ यहाँ घाँस थियो भने आज चाहिँ घाँस छैन। घाँस चाहिँ किन भन्दाखेरि सबै काटेर लुन्ठुङ्गे हानिसकिसक्यो सबैजनाले। अनि आम्माम यो फेरि यो मेरो कुत्ता छ एउटा, यो चाहिँ फेरि जहिले मैले यस्तो सामान लगेर गएँ चाहिँ यहाँ पछि गर्न थालिहाल्यो। यसको यो भइहाल्यो। अनि ऊ त्यसको साथी ए हो कि यो ओ कलौटे कलौटे बाटोलाई यसलाई थाहा छ कि यसलाई उकालो जान्छ भनेर थाहा छ नि त। ए नगर नगर, ला ला लु ला तँलाई। भेनाले के सरप्राइज दिन्छ भन्ने कुरा थाहा छैन हामीलाई। लिएर चाहिँ आउँदै हुनुहुन्छ अरे गिफ्ट जेनिफर र जेनियरलाई। अघि मैले भनेको। के छ हौ बाजे, के छ हौ बाजेलाई हेरौँ ल, के गर्छ बाजे? ओहो फेरि यतिकै राख्यो भने त फेरि खाइहाल्छ फेरि यहाँ यो सरले। हाम्रो बाजे यहाँ आउनुहुन्छ जहिले पनि एक्लै बस्नुहुन्छ।
यो त बाजेलाई अहिले
किन बिहे नगर्नु भएको भन्नु तपाईँले चाहिँ?
त्यसै।
त्यसै होइन ल। नमस्ते।
नमस्ते गर्दैछु।
आमा, किन नमस्ते गर्नुभएको?
त्यसै।
के बनाउनु लाग्नु भएको यहाँ चाहिँ?
तिन पकाउनु।
के को तिउन चाहिँ आज के छ त तिउन चाहिँ?
साग।
साग हो, कता छ साग चाहिँ? कता कता देखाउनु त साग, देखाउनु त साग, साग, साग देखाउनु, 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 सिमी साग।
म सिमी साग खान्न रायो, ए मुलाको।
मुलाको साग बाजेले खाँदै हुँदो रहेछ। बाजे एक्लै हुनुहुन्छ। बत्ती सत्ती बाल्नु पर्दैन नि? बत्ती सत्ती बाल्नु चाहिँ पर्दैन। हो, अँ, उज्यालोमा बस्ने।
उज्यालो भयो।
हो, उज्यालोमा बस्ने। अँध्यारोमा बाजे बसिरहेको रहेछ अझ अँध्यारोमा बस्ने होइन नि त। त्यहाँ आएपछि चटपटे नखाने भन्ने कुरा आज चाहिँ फेरि उदिन्छ है। के होला भन्नु त?
उदेन छ र गिलो छ।
गिलो ल।
तातो तातो क्या यस्तो।
तातो नि एकदमै धेरै तातो, झ्याप्प लगाएर फ्याट्ट बनाएर बनाइहाल्नु त। त्यो चाहिँ फेरि नखानु तपाईँहरूले। घर आएको?
हाम्रो नि अलिअलि बाइकमा लाउँदा।
त्यो अघि अघि खेलेर खेलेर क्यारम खेलेर खेलेर बल्ल बल्ल मात्रै घर। यता कुशल दाइ, यता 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 हेर्न इग्नोर हान्न भाग्यो। हुँ? यार। यार।
जस्तो गर्दैछ।
हे, यो फेरि खतरा छ नि। कताको यो कुकुर तपाईँलाई थाहा छ?
त्यो हजारा घरदेखि उँभो जान्छ कोही बेला।
कोही बेला कता उकालो उकालो जान्छ।
बाजेको बनाउनु नि कस्तो दामी दामी कुरा।
बाजे त फेरि बाजे चाहिँ हाम्रो खतरा बाजे हो क्या। बाजेको टुक्का टुक्का चाहिँ एक दुईवटा हान्नु बाजे। टुक्का चाहिँ हानिहाल्नु, टुक्का हानिहाल्नु।
के गर्नु हान्ने?
टुक्का हानिहाल्नु हान्ने।
छ्या, लु त, लु, लु, लु।
हेर अब त्यो होइन के, टुक्का चाहिँ हान्नु न, टुक्का तपाईँले खतरा हान्छ रहेछ नि।
अनि मेरो टुक्कै यही हो नि त।
हेर्नु।
मेरो टुक्कै यही हो।
टुक्का यही हो?
यही हो।
यो त सुटुक्क परेको धमीले चिया परेको। लु एक दुईवटा टुक्का जस लु बाजे। हो, सुरु लु। लु भन्नु।
के अरे नानी?
हो, त्यहाँबाट भन्दैछ त भन्नु न।
एक लाख त के हुन्छ त, अनि तेरो पाँचवटा मात्रै रहेछ, अब अर्को नि होइन 10वटा हुन्छ भनेर कि।
सुरुबाट भन्नु, सुरुबाट।
भन्यो।
के भन्दै थिएँ?
अनि नसरे हो, झन्डै मरेको नि भने।
त्यो त्यो त हुन त हो कि। अब सुरुबाट भन्नु, सुरुबाट यो लु लु भन्नु लु।
सुरुबाट त भनिरहेको छु त। रक्सी किन्छ भन्नु मात्रै हो।
न भन्नु भन्नु, रक्सी खानु हुँदैन क्या।
त अनि।
आमा स्माइल चाहिँ कडा छ फेरि।
आमाले
तपाईँ पनि आउनु भएको फेरि। ऊ हाम्रो बाजे चाहिँ भन्नु भनेको कि टुक्का भन्नु भनेको कि के लिएर आउनु भएको?
काँक्राको
काँक्राको बिउ। यता टुक्का भन्नु भनेको रक्सी किने भने मात्रै टुक्का भन्छु भन्छ त नि।
हो नि, अनि त्यो नखाइकन सास नलाइकन त कहाँबाट आउँछ टुक्का नि?
अब अलिअलि रन फन भयो भने चाहिँ आउँछ है, उटुटु गुटु टुटु सिँगैले।
अनि चाहिँ आउँछ।
सिँगै ल्याउने।
सँगैले, गुटुटु सँगैले।
आम्मा, खानु हुँदैन यो भन्ने कुराहरू खानु हुँदैन क्या।
कसरी खानु हुँदैन? खानु नखाए त बुढापाकाको त अनि।
अलिकति खाने, धेरै खानुहुन्न।
अक्षय मानाको त भाग हुन्छ, त्यहाँबाट खाँदै गएपछि 3 माना जति भएपछि अनि लाग्छ।
त्यहाँदेखि चाहिँ ठिक्क।
त्यहाँदेखि चाहिँ डोज पुग्यो।
पुग्यो, त्यहाँबाट त बाटो मेरो
सबै संसारको मेरो त अनि।
साथीहरूलाई नि आङ्ला मार्दै। केटाकेटीहरू चाहिँ अलिक भाग्दो रहेछ।
डरले हो नि त, त्यो डरले हो नि त। ठुल्ठुलो स्वर गराएपछि नभाग्नु त।
मलाई त पत्याउँदैन।
मातेको मान्छेले आइज बाबा त भने नि, निहाकेरै निहाकेर मार्छ।
मार्नै खोज्छ र।
त्यति साह्रो चाहिँ गर्दिनँ म।
होइन, मानौँ न, एउटा कुरा अलिक त झ्याक्छ नि, झ्याक्नु त।
अनि त्यो बाटोतिर पनि त्यसै भन्छ कि, अनि भन्न यो नानी यस्तो यस्तो तुक्का भन्नु।
खोस्टा पकाइ छैन बाजे।
तुक्का भन्नु।
तुक्का भन्नु बाजे। डाइलेक्ट दिनु हुन्छ। क्या डाइलेक्ट भने त अनि कुरा खसाएर भन्नुपर्ने हुने रहेछ त भन्छु।
भर्खरै मैले आज पेपर बोकेर गइनँ।
फेरि दुईजनाले फेरि उता खानु खानु लाग्यो फेरि त्यही सुर्ती। म टुका टुका भन्नु त हुन्छ भनेको भन्नु भएन।
खाने
खाने खाएपछि मात्रै भन्छ, खाने फेरि कुरा दिनु हुँदैन बुढाहरूलाई फेरि। लु अब त्यो बाजेले त टुक्का त भन्नु भएन, अब नभनेपछि के गर्नु त त्यो फेरि खतरा। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर ए कस्तो पछि नगर्दै मेरो चाहिँ अनि तँलाई मैले एकचोटि भनेको सुन्छ नि, यहाँ आइज, यहाँ आइज, यता अनाएर तँलाई एकचोटि भनेको सुन्छ नि मन, तँलाई मैले म दिन्छु भने मेरो पछि पछि किन लागेको? त्यो अर्को पनि साथी ल्याएको छ यहाँ पर, ऊ पर, ऊ पर छेउमा, तर किन ल्याएको भन्दा, किन ल्याएको भन्नुहोस्, भन्नुहोस्। त्यो म मैले जहिले जहिले पछि गरेर गरेर वाक्क वाक्क दिक्क लाग्छ हौ यार, वाक्क दिक्क लाग्छ यहाँनिर। के? अचम्म छ यार, यहाँ रिजन भाइ तर्सिसकिसक्यो। यहाँ खोर्सानी टिप्नु आएको भाइ यार। कुकुर कुट्ने? तिमी पढ्दैछौ? पढ न भाइ यार, त्यस्तो अरू कुरामा ध्यान दिनु न क्या। गएको भाइ फेरि फेरि। अब हामीले चाहिँ के भन्दाखेरि यो खोर्सानीहरू चाहिँ एक मुठी चाहिँ टिपेर लानु पऱ्यो क्या, किन भन्दाखेरि पिरो पिरो एकदमै खतरा पिरो खानुपर्ने बेला हो नि त। तुम तुम हम मगर अलिक ठुल्ठुलो पो टिप्नु पऱ्यो त यार। कहाँ छ ठुल्ठुलो? अलि एम्बो एम्बो होला क्या।
मेरो घरको खोर्सानी चोरेर सक्नु आँट्यो।
चोरेर सक्नु आँट्यो? अब भाइ रेन्जुले यहाँनिर टिप भन्छ भाइले फेरि चोर भनेर नाम राख्छ यार। नभन नि भाइ यार त्यस्तो चाहिँ। तर यो सानो बोट भयो नि त, दह्रो दह्रो फलेर रहेछ। आमा, यतिले त इनफै हुन्छ कि क्या हो? बरु त सुँगुर चारो हालिदेऊ न भाइ। यहाँ चाहिँ सुँगुर छ, सुँगुरलाई चारो हालिदेऊ न बरुभन्दा। हेर्नु ए ल पढ पढ, टेनमा भाइ चाहिँ फेरि एसी। हेर्न यति त नलाइ त फेरि हुँदैन। लग लग ल टुक्का नहानेर कता राखिदिनु?
सबै लगाइदिनु?
सबैभन्दा नि मिलाएर हाल्नु न हौ। कति हाल्नु, त्यो त हाल्यो भने त जान्छ होला नि फेरि।
जाओस् जाओस्, जहाँसुकै जाओस्, नगइकन हुँदैन त भनेर चाहिँ लास्टमा चाहिँ फेरि जेसुकै होस् बालै भएन फरर भनेर भनेर अनि त्यो चाहिँ हामीले सबै ल्याएकोमा चाहिँ हामीले आधा चाहिँ सबै हाल्यौँ, तर पनि पिरो भएन क्या हामीले। अनि त्यो
के गरेर हजुर बनाइसकेपछि एकचोटि नचाकि चाहिँ नलानु रे क्या, के मिलेन त भनेर। सबै कुरा ठिकै जस्तो लाग्यो।
भयो पिरो? पिरो अलिक थपिदिउँ?
पिरो चाहिँ अलिक थप्नु पर्ने बेला छ। ल हो, जस्तो थियो त्यस्तै नै फेरि त्यसमै लगेर गयो। एक चाहिँ छ यहाँनिर, रेन्जीले थोरै राख्नुभयो।
अब चाहिँ गएर मजाले चटपटे पार्टी गर्ने होला।
चटपटे पार्टी त गर्नु पऱ्यो नि त साथीहरू, अरूले नगरे नि चटपटे चाहिँ फेरि मेरो फेभरेटै पर्छ कि केटीहरूको फेभरेट हो, तर मेरो पनि फेभरेट हो। अरे बा, अरे बाबरे भनेपछि त हिँड्ने। आयो हजुर, आयो हजुर, अनबक्सिङ गर्दा यो खोल्दा, अनबक्सिङ भन्दा यो खोल्दा। ल यो चाहिँ खोल्न बिरको चाहिँ भने क्या तँलाई? हो,
फेरि पिरो ल्याइसक्यो।
के साह्रो पिरो नि, पिरो चाहिँ त्यति साह्रो छैन ल।
खै भाइलाई चाहिँ नि
ए मुख रसाइसकेछ सरको,
होइन, छिटो न हौ। दुई
यता मुखै मुख रसाइसक्यो, हेर आँखा चाहिँ कस्तो।
बिरामी मान्छेसँग कम
यता हेर लु, मुख रसाइसकेछ। म ओइ थुक्छु झर्छ तेरो नगर त्यस्तो चाहिँ, त्यो ठिक्ककोमा छ, त्यस्तो साह्रो पिरो छैन।
के अरे भाइले चाहिँ उयो नगरिदिएको, झन् धेरै पिरो भनेको थिएँ त मैले त नि।
अनि त्यो पिरो नै त्यो खै खोर्सानी मैले त टिपेँ त टिपेँ तलतिर
पिरो भाइ लन्च ए नानी त
खै पिरो छ जस्तो लागेन मलाई चाहिँ, अलिअलि अघि खाएको थियो नि त, पिरो थिएन। अब भाइहरूको लागि त फस्किँदै पऱ्यो, भाइले फेरि यता ल्याइदियो क्या मलाई मुढा, फेरि यता ल्याउनु भाइ। हो गुड छ नि गुड, भान्जाको लागि चाहिँ।
बोकेर बिना हो
ल ल ल ल ल ल ल ल यहाँ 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 आइसकेको छ चटपटे, चटपटे नि छटपट, चटपट खाएपछि छटपट हुन्छ।
चाहिन्छ सबैमा चाख्नु नि।
भगवान् चाकेर छिटो बना न, हेर्न थुक्ने नलिनु हे तेरिका मुख नि साथी थुक्नु निल्दै गरेर भोलि जस्तो नगर त्यस्तो चाहिँ। लु निदाले त खान्छु खान्छु भन्छ, नखानु भनेको खान्छु खान्छु भन्छ, नखानु तपाईँ त। हेर्नु भाइलाई खुवाइदिनु पर्ने फेरि एप्स खुवाइदिनु पर्ने सरलाई।
भाइले आफै खान्छ नि, खै यो खोर्सानी चालिदिनु त्यसले।
खुर्सानी आफै खानु ले, यो तेरो
किन खोर्सानी डालेको?
त्यो आफै ल खै रेन्जितलाई सोध्नु ल भरे। ल लग्यो लग्यो। अब टेस्ट गरेर भन्ने के कम
सबै मिठो छ। अनि तिमीलाई के छैन?
अस्तिकोमा के थिएन लु भन्दिनँ।
अस्ति कुरा छोड्दैन, यहाँ भेना छैन, सिर्फ त्यति मात्रै हो।
कुरा चाहिँ।
अस्तिकोमा उयो थिएन हौ, चना मटर थिएन, मटर छ क्या।
ल फेरि एकचोटि खाएर कस्तो टेस्ट भने लाजवाब। त्यहाँले ढल्काएर देखा नि त, देखाउँदैन क्या ढल्काएर, ढल्काएर देखाएर खान।
चटपटे चाहिँ कसले पनि बनाउँदैन होला सायद,
रेन्जितले बनाउँछ त नि।
कसले पनि बनाउँदैन, तपाईँ रेन्जितले बनाउँछ भनेको क्या।
हो रेन्जिती भनेको चाहिँ रेन्जिती नै हो। हाम्रो चटपटे फेरि
ल
ओहो खानु पऱ्यो यो त।
ल भाइ छिन भाइ,
कसले सम्झ तँलाई चाहिँ फेरि
कान्छाले
सिकान चाहिँ नत न त सिकान त्यो थ्यात फेरि यो त सिकान तान्ने होला भाइ।
यो साथीहरू 20 रुपियाँको बोरी अरे हौ
के हो त्यो भनेको?
मैदा
मैदा आम्मामा हेर्न, यो हेर्दा नै मान्छेहरूलाई चाहिँ खुवाउ खुवाउ लागिसक्यो होला। हामी चटपटे लभर भएको कारणले गर्दाखेरि चाहिँ चटपटे खाएको चाहिँ हामी देखाइरहेछौँ जहिले पनि हामी चाहिँ। यो चाहिँ नर्मल हो। अहिले भाइहरूको सरप्राइज, भाइ सरप्राइज के छ नि थाहा छ? के छ?
चिप्स।
चिप्स त होइन, चिप्स त होइन, के होला गेस? होइन, भरे भरे थाहा हुन्छ ल,
ल
भरे थाहा हुन्छ चिप्स छ कि के हो भन्ने कुरा चाहिँ। अहिलेको लागि चाहिँ नभनौँ हामीले नि।
भयो।
खान्न
खाएको मात्रै सकाउनु लाग्छ यार, हामी साफसुफ बनाएर खाइछ त्यसले त। पिरो भयो, पिरो भयो। होमवर्क चाहिँ भाइको यतिको चाहिँ हुनु पऱ्यो है। हो यसरी चाहिँ देखाउने मात्रै हो कि, खाना चाहिँ फेरि नमिल्ने रहेछ नि त। यसरी यहाँबाट यसरी लिने, यहाँ चक्क उठाउने, यसो लगेर ट्याक्क देखाउने। अनि खाइसकेपछि के गर्नु, साइरा दिदीलाई लिनु पर्यो। अब धुने त उहीँ हो। यहाँ छ ल हजुर, त्यता पनि नझुल्किउँ क्या, बुढो हुँदा यता ल्याउँथ्यो।
फेरि बिहान नरुनु न होमवर्क सकेर भने
सकेको छ नि त उहाँले त फेरि खै भनेको छिटो छिटो हुनुपर्छ क्या,
मलाई अलिक धेरै दिएछ नि त।
धेरै नै उसलाई छोडिदिएको कि हामीले खान नसकेर चाहिँ।
के भन्छ अरे उसलाई चाहिँ धेर परिछ भने जस्तो होइन, खान नसकेर चाहिँ।
हाम्रो यो चाहिँ फेन्टाटा सेम अस्ति साइरहेको जस्तो भयो भने च्यालेन्जमा मलाई धेरै दिइसक्यो।
उति बनाएकोमा धेरै दिन्छ भन्दैछ नि, तैँले कुरा गर यार, एक्कासी आएर यस्तै हुन्छ क्या। खा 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 खा। ओ म चटपटै खाएर मात्रै हुन्छ, काम पनि गर्नु पऱ्यो नि त। यहाँ कामसाम चाहिँ त्यो पसलमा लानुको लागि चाहिँ हामीले रेडी सेडी गरिसक्यौँ। यो सामानहरू पुरा जाँदैछ हाम्रो अर्को ठाउँमा, त्यो त त्यो कुरै हो। अनि हाम्रो जेनिफर चाहिँ यहाँनिर आइसक्यो क्या साथीहरू। आमामामामा, अघि चाहिँ सुतिरहेको थियो हाम्रो जेनेल भाइ नि आइसक्यो। अघि चटपटे खाएर वा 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 पिरो हुँदै थियो, हो कि होइन? हो। अनि त्यसैले गर्दाखेरि चाहिँ अनि सरप्राइज आउँदैछ अरे भेनाकोबाट। अनि यहाँ यता पछाडि न सरप्राइज आउँदैछ अरे, अब के आउँदैछ अरे भन्ने कुरा चाहिँ थाहा छैन उनीहरूलाई दुईजनालाई नै।
सानो भए पनि हुन्छ, ठुलो भए पनि हुन्छ।
के ठुलो भए नि? चिप्स, चिप्स, अँ
मम्मीले किन नभनेको?
चिप्स चिप्स, दुईजनाबाट चिप्स चिप्स हो। हो, दुईजनाबाट चिप्स, यता जेनेल भाइ चिप्स, यता पनि चिप्स रे। तर पाउँछ के अहिलेसम्म हामीले देख्छौँ, पाउँछ के भन्ने कुराहरू हामीले पाउँछौँ साथीहरू। अहिलेसम्म भेनाले लिएर आउनुहुन्छ।
म चिप्समा चाउचाउको मसला हाल्छु, कति मिठो हुन्छ।
चिप्समा चाउचाउको मसला हालिदिने। भाइ चाहिँ के हाल्ने? जेनेल के हाल्ने भन्नु न?
मसला।
चाउचाउको मसला? उसले पनि चाउचाउको मसला हाल्ने रे।
कति मिठो हुन्छ। अनि तपाईँलाई पनि दिन्छु।
साँच्ची? भरिदिन भने चाहिँ?
मसला हालेर यसरी
दिन्छु भन्दैछ अब एकछिन हेर्नु
मामा कि मसला हालेपछि यस्तो यस्तो गर्दै यस्तो गरेर खाँदा
त्यो घोल्नु, यसरी घोल्नुपर्छ। अँ
अनि कति मिठो हुन्छ।
वाउ, त्यतिखेर चाहिँ मिठो हुन्छ अरे। अनि अहिले चाहिँ आउँछ। अनि भेना गाडी चाहिँ त्यो अलि टायर बिग्रेको, टायर चाहिँ पङ्चर भएको छ अरे, त्यही भएर अलिकति म्यानेज गर्दा
अनि उल्टा गर्ने, अनि उयो खोल्ने, अनि फेरि खोल्ने, अनि यो त्यहाँ उयो उयो हुन्छ।
उयो कस्तो उयो हुन्छ? कस्तो उयो हुन्छ?
त्यो पनि उयो चटनी हुन्छ, चटनी।
चटनी हौ, चटनी।
चटनी पो भन्छ।
चटनी हुन्छ। अनि भेनाको चक्का चाहिँ अलिकति त्यो पङ्चर भएको थियो र अलिकति भेना चाहिँ अलिक ढिलो ढिलो आउनुहुन्छ। ए भाइ नगर्नु भाइ, नगर्नु भाइ, ए नगर्नु भाइ, नगर्नु भाइ, नगर्नु भाइ। हेत्तेरिका भाइ, हेत्तेरिका भाइ यार, हेत्तेरिका।
हेत्तेरी, हेत्तेरिका।
नगर्नु भाइ, नचल्ने हेत्तेरिका। चल्नु चल्नु, ठुलो मान्छे चल्ने कि नचल्ने भन्नु त? अनि त्यो सरप्राइज चाहिँ त्योभन्दा फाल्टो थियो भने तिमी नमस्ते गर्ने भनेपछि छैन?
छैन।
नमस्ते गर्नु।
म गर्छु, म गर्छु।
फाल्टो फाल्टो अब त्यो
फाल्टो भयो भने म नमस्ते गर्छु।
चिप्सभन्दा फाल्टो भयो नि।
नमस्ते गर्छु।
भाइ।
म अनि नमस्ते।
अहिले चाहिँ गरेर म चाहिँ हेर्छु नि अहिले चाहिँ फेरि। ल। नमस्ते गर्छु नि अहिले के छ भनेर थाहा पाइसक्यो। लाइन पनि गएको छ।
हिजो भिडियोमा यो दिदीले ठुलो चिप्स ल्यायो नि मैले सानो।
होइन हिजो फिल्म गएको थिएँ?
मैले यत्रो। यस्तै दिन मैले यत्रो, भाइले चाहिँ सानो।
होइन ल। गफ लगायो भाइले, गफ लगायो ल। पनि गफ लगायो ल।
एकदम मैले।
होइन ल। त्यो त सानो हो त नि।
हो।
हो कि हो, हेर अहिलेसम्ममा के हो। भेनाजु पनि आजको टाइमिङको कुरा गर्नु पर्दाखेरि हेर्नु न हो, हेर्नु न, 10 बजेर चाहिँ 10:30मा चाहिँ उपस्थित हुनुभयो हाम्रो भेनाजु। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ जेनिफरलाई चाहिँ सरप्राइज दिने कुरा भयो कि हाम्रो चाहिँ। अनि हाम्रो सरप्राइज चाहिँ कहाँ छ भनेर के टिपिएम बनाउने? अँ, टिपिएम बनाउने होला कि खै हो कि के हो? जेनिफर छिटो कम। अब चाहिँ के हुन्छ जस्तो छ है, हुन्छ जस्तो छ है। यहाँ केही चाहिँ होलै होलै जस्तो छ, यहाँ होलै जस्तो छ। उहाँ चाहिँ सुतिरहेछन्, सुतिरहेछन् भन्दा नि फोन हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ फेरि फोन चाहिँ जहिले पनि लगातार हेरिराख्नुहुन्छ कि जहिले पनि। म जेनेल भाइ अघि सुतिसकिसक्यो। उहाँ चाहिँ चस्मा 80को 80 ल्याएको हामीले चाहिँ टक्क राख्दाखेरि चाहिँ यो चाहिँ यस्तो दामी देखिरहेछ, लाइक बवाल खालको देखिरहेको छ। हेर्नु, ट्याक्क यसो गर्दा त म नि ह्यान्डसम ह्यान्डसमै देख्ने रहेछ नि त। राति भयो भने वाउ, ह्यान्डसम बोय। दाइ, तपाईँ चाहिँ गरेर लिएर आउनु ल, तान्चिरो कस्तरी नगरिकन। हाम्रो भनेको आज खानामा चाहिँ के छ भन्दाखेरि जस्ट यो भनेको चाहिँ हाम्रो आलुदम भइहाल्यो। यहाँ चाहिँ फ्राइड राइस छ हाम्रो। यो चाहिँ कहिलेको? बिहानको कसले नखाएर म आउँदाखेरि मैले खाएन नि, त्यही भएर त्यो चाहिँ ऊपर त्यो चाहिँ त्यत्तिकै थियो र। अनि यसलाई चाहिँ हामीले टुपिएम तिनवटा तिनवटा टुपिएम छ, यो भइहाल्यो।
अब 2 PM चाहिँ फेरि हामी पर गएको थियौँ कि असिनीतिर सामान झार्नको लागि, अनि त्यस पछाडि फेरि आएर यो 2 PM खानै पऱ्यो। फेरि त्यो चाहिँ एकैचोटि बनाएर एकैचोटि खाने हो कि छिटो छिटो। जेनिफर चाहिँ यहाँ छ। हाम्रो गोदाममा चाहिँ सामान सामान परेर भरिभरि भरि मान्छे हिँड्न नि गाह्रै भइरहेको छ। जानु न, तपाईँ लिएर आउनु न।
मलाई पनि ल्याउनु।
छिटो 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 उनीलाई गरेर ल्याउँदै हुन्छ। अब कस्तो लाग्छ जेनिफर? छिटो न, त्यो फोन चाहिँ अफ गर्नु एकछिन। फोन चाहिँ अफ गरेको, त्यो गर्नु लागि फोन चाहिँ अफ गर्नुपर्छ क्या। आमाले लिएर आउँदैछ।
खै त्यहाँ आँखा चिम्मा गरेर बसेको खै?
आँखा चिम्मा गरेर बसेको खै? ए जेनिफर, त्यो अफ गरेर आँखा चिम्मा गरेर बसेको। छिटो। के सरप्राइजै नदिने। आम्मा, के छ लगाउँछ? छिटो छिटो जेनिफर, त्यो अफ गरेर आँखा चिम्मा गर्ने छिटो। ब्याड गर्ल भयो त्यसो भने त। हाम्रो ठुलै सरप्राइज छ। ट्याङ ट्याङ यो बत्ती हेर्नु यस्तो। अरे लाइट पनि के हो, झिप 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 भएर छ। खै जेनिफरले आँखा चिम्मै गरेन। अनि फोनै मात्रैमा व्यस्तता भएपछि अब हामीले नदिने कुरा गऱ्यौँ। नदिने भन्दै नदिने।
भाइले पनि छ नि। बहिनी आँखा चिम्मा गरेर बस्नु भनेको। आँखा चिम्मा गरेर बस्छ छिटो।
सरप्राइज।
खोलेर दिने ल।
खोलेर खै खै खोलेर त्यस कल गर्नु।
ल, ल, ल। मच्छरदानी पनि मच्छर हान्नुको लागि। ल, जेनिफर जस्तै रहेछ। बापरे बापा, भाइको लागि चाहिँ फेरि छैन ल। के छ लागि? अघि आँखा चिम्मा गरेर बस्नु भन्दा बसेन।
कस्तो लाग्यो भनेर भन्नु।
खै देखाउनु। सँगसँगै राख्नु, सँगसँगै। अरे वाह! अरे जेनिफर जस्तै छ त्यो त। अरे कस्तो लाग्यो? के चाहिँ? कस्तो? राम्रो? होइन ल।
मन पऱ्यो।
तिमी जस्तै छ त, मन पऱ्यो परेन? ल, मन पऱ्यो केही छैन ल। कता राख्ने लु, राख्नु त लु। यति बुझिराख्ने हो? हँ? के निक्लेछ यहाँ चाहिँ? भाइको लागि चाहिँ अर्कै थियो। खैले अन्त भाइको लागि चाहिँ यहाँ चाहिँ साउन्ड आउँदो रहेछ कि यहाँ त्यो चाहिँ यता यता सिधा। यो चाहिँ भाइको लागि हो क्या, यो चाहिँ व्हाइट कलरको चाहिँ भाइको लागि, अनि यो चाहिँ फेरि बहिनीको लागि चाहिँ अर्कै कलरको भएर।
बहिनीलाई त्यही मागिरहेको
यसलाई अलिक सिधाइदिनु नि त्यसलाई चाहिँ।
यो चाहिँ फेरि असली
यो चाहिँ असलीवाला जस्तो देख्दो रहेछ क्या पुरै।
मन पऱ्यो तपाईँलाई?
दुइटै तिम्रो ल। भन्नु भन्दा एउटा त दिनु पऱ्यो नि भाइलाई, फेरि सुतिरहेछ भाइ चाहिँ। ल, कुन मन पऱ्यो दुइटामा? अनि तिमीलाई त यो ठुलो ल्याइदिएको त। ल, हो, उता बिरालो मन पऱ्यो भन्दा त यो बजाउनु छ? यता फेरि बज्छ नि फेरि यता। देख्यो ला। तर हामीले जेनिफरलाई अर्को ल्याइदिएको थियौँ, तर अर्कै चाहिँ सरप्राइज चाहिँ अर्कै भयो कि साथीहरू। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो कुरा छोडिदिउँ। अहिले चाहिँ हामीले के बनाउँदैछौँ भन्दाखेरि रामेनलाई उचु चुचु उमाल्दैछौँ। यो चाहिँ के भन्छ यसलाई?
सस हो।
सस। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि टालिँदैन क्या, नटालेपछि चाहिँ राम्रो हुन्छ। त्यो भएर ट्याट्टो लगाएर त्यो पानी धेरै भयो के हो? के गर्नु?
तर दुईटा थाल त 2 PM त।
मै।
रेडी गर।
तिनवटा थाल रेडी गर्नुपर्ने बेला भयो यहाँ अब मैले। ल, भाइ चाहिँ सुतिरहेको थियो, उठेको छ नि त।
म्याउ गरेर आउँछु मलाई।
ओ सर।
म्याउसँगै सुत्ने अरे नि त भाइ त।
ल, हाम्रो सर। कस्तो लाग्यो त, कस्तो लाग्यो त? अम्मो, निन्द्रामै, निन्द्रामै बिउजेर कहाँ त यो त बच्चा थियो त। रियल हो नि यो त। तिमीले चेपेर कराएको जस्तो लाग्यो।
बाबा ल्याइदिएको सरप्राइज अरे, कस्तो लाग्यो?
यहाँ अरे, यहाँ थिच्नु पर्ने थियो हातमा। यहाँ तल, यहाँ हातमा, यहाँ।
अलि माथि।
अलि यहाँ, अलि माथि।
हो।
हो, कस्तो लाग्यो कस्तो?
लु बोकेर यता देखाइदिनु न क्यामेरामा।
सरप्राइज।
सरप्राइज। निन्द्रामा छ नि, केही थाहा छैन ल। निन्द्रामा।
कहाँ पुच्छर कहाँ खुट्टा माथि।
निन्द्रामा छ नि। ल्या कराइदेऊ। बिरालोलाई चेपे क्या हो?
कस्तो लाग्यो भाइ सरप्राइज?
निन्द्रामा चाहिँ के पर्थ्यो?
बाबाले ल्याइदिनु भएको हो? के ल्याइदिनु भएछ? चिप्सै हो?
चिप्स हो? अघि चिप्स भन्दै थियो नि। मसला लाएर खान्छु म चिप्स भन्दै थियो त नि।
मैले अघि चिप्स भन्नुभयो त।
सरप्राइज कहाँ भन्ने हो त नि? सरप्राइज त भन्ने नि।
भाइलाई मन परेन जस्तो छ हौ, होस् फिर्ता गरिदिउँ न त।
मन परेन भाइ? हेर्दैछ भाइ।
हो?
भाइको फेभरेट हो नि त क्याट भनेको त फेरि, त्यही भएर म्याउ।
जुङ्गा त दुख्छ नि।
ल, ल, ताने त, ल, ल, सकिसक्यो। निन्द्रामै सरप्राइज क्या, निन्द्रामै सरप्राइज। अनि हाम्रो खानेकुरामा चाहिँ आज भनेको बेलुकामा चाहिँ नाइटको लागि चाहिँ यस्तो छ टक्क हाम्रो रामेन सामेन भइहाल्यो, यताउता भइहाल्यो, त्यो जहिले जहिलेको त्यो रामेन रामेन कतिखेर रामेन। कुन हो मेरो चाहिँ भन्नु त? कुन हो मेरो चाहिँ? जुन खानुभयो? अब यति छ, तिन तिनवटा, तिन तिनवटा छ नि। ए,
जुन धेरै छ, नापेर खाऊ न त।
म यो खान्छु, यो यता तान्नु ल। अब यो देखेर कतिजनाको र्याल मुखमा चुहिसक्यो होला। यो देखेर, यो देखेर कतिजनालाई थुक निलिसक्यो होला नि दाइ। यो रामेन पनि खाइदिनु नि ल।
तातो छ।
बिस्तारै बिस्तारै। अब मैले खान्छु यहाँ। यसलाई चाहिँ यसरी उकाल्ने क्या, त्यो काँटावाला छैन?
काँटा छैन, जाउँ न लिएर आउनु।
हुन्छ होला अब यो।
धेरै पर छ काँटा।
हेर्नु यस्तो हुँदैन।
काँटा लिएर आउनु जाउँ न नि।
अब होस् भयो, नगरौँ। मेनाजरले फर्स्ट बाइट हान्नु भइसक्यो। यो चाहिँ नउठ्ने क्या फेरि, यो फेरि मामको लागि दिए बेस्ट हुन्छ नि त फेरि।
आँखा आँसु त केटाले त। किन?
निन्द्रामा होला हौ।
निद्रा भन्दा नि कस्तो कस्तो गर्छ केटो।
भेना र मेरो चाहिँ फेरि खुवाइ चाहिँ जाने कि फेरि गफ पनि जाने, अनि फेरि एकचोटि गफ गऱ्यो कप्पै खायो, फेरि गफ गऱ्यो कप्पै खायो। अम्मो, भेना र मेरो गफ चाहिँ भेनाको चर्के बियर थियो, मेरो चाहिँ फेरि यता फेन्टा। त्यो बियरको पनि थोरै छाया चाहिँ परिरहेको थियो, छाया पऱ्यो भेनाले अब त्यो छाया परेको हटाइदियो, कहाँ गयो त भन्ने कुरा थाहा छैन तपाईँहरूलाई।
हे, अब सुत्ने पर्ने बेला भइसक्यो साथीहरू। खानासाना हामीले खाइसक्यौँ। भेनाहरू नि त्यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ, सरसफाइ गरेपछि सुत्नुपर्ने हुन्छ। जेनिफर चाहिँ यहाँनिर सुत्न लागिसक्यो साथीहरू। ए, नदेख्दैछ मजाले, यहाँ सुत्न लागिसक्यो साथीहरू। अनि त्यसैले गर्दाखेरि आजको भिडियो के कसले तपाईँहरूले भनिदिनु, नयाँ सब्सक्राइब लाइक गर्नु नबिर्सिनु। यति भन्दै ललित दादाले बिदा लिन चाहन्छ। भ्युज गएको छैन, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला, धेरै धेरै माया देखाइदिनु होला। किन भन्दाखेरि भ्युज नगएपछि टेन्सन हुन्छ, मलाई पनि नराम्रो लाग्छ नि त। भिडियो बनाउनु अलिकति भित्रबाट मनबाट हुनु पर्यो नि त। खतरा चाहिँ एउटा जाँगर हुन्छ नि त, भ्युज गएपछि जाँगर आउँछ, भ्युज गएन भने जाँगर मर्छ, हराउँछ। त्यो भएको कारणले जय नेपाल, गुड नाइट। अहिले 11, 11:30 भइसकिसक्यो, एडिट गर्नु बाँकी छ। जय नेपाल, बाई।